मान्दैनौँ। प्रदेशको नाम कोशीमा हस्ताक्षर गर्ने 82 सांसद मुर्दाबाद भन्ने मूल नाराका साथ 2079 साल फागुन 17 गते यानि कि आजैको दिन हामी प्रदेश नम्बर 1 वासीहरूका लागि कालो दिन र यही कालो दिनलाई मनाउँदै आज हामी बिर्तामोडको मुक्ति चोकमा उपस्थित भएका छौँ र यो कार्यक्रमका सञ्चालक र यसै गरी यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदिवासी जनजाति महासङ्घका झापा जिल्ला अध्यक्षज्यू, यसै गरी पहिचान मेट्न पाइँदैन, जनता मार्न पाइँदैन भन्ने मूल नाराका साथ आफ्नो पहिचान र हक अधिकारलाई स्थापित गर्न उपस्थित हुनुभएका तपाईँ विभिन्न सङ्गठन, विभिन्न राजनीतिक दल र विभिन्न आस्थाबाट पाल्नु भएर यो कार्यक्रमलाई सफल पार्न आउनुभएका तपाईँ सम्पूर्ण पहिचानवादीहरूमा म व्यक्तिगत तर्फबाट र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट यहाँहरू सम्पूर्णलाई जय पहिचान। वास्तवमै यो एक नस्लीय सरकारले संविधानमा उल्लेख भएअनुसार पहिचान र सामर्थ्यको आधारमा प्रदेशका नामाकरणहरू हुनुपर्छ भनेर आफै हस्ताक्षर गर्ने, तर सीमित व्यक्तिहरूलाई आफू मात्रै रजाई गर्ने उद्देश्यले सबै त्यहाँ गएका सांसदहरूलाई पनि बन्द कोठामा राखेर एकलौटी ढङ्गले निर्मम तरिकाले यो प्रदेशको नाम कोशी राखिएको छ र यो एक मान्दैनौँ, दुई मान्दैनौँ र तिन मान्दैनौँ। र यो निर्दयी सरकारले, यो हत्यारा सरकारले हाम्रो वीर योद्धा लाजियाङलाई शहादत दिनको लागि बाध्य बनाइएको छ, बाध्य पारेको छ र शहीद योद्धा लाजियाङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँले देखाएको बाटो र यो कोशी नामको खारेजीमा तपाईँ मात्रै नभएर यो भूमि मुक्तिको आन्दोलनमा हामी सबै बलिदान दिन तयार रहेको कुरा पनि उहाँलाई, उहाँ मार्फत सम्पूर्णलाई जानकारी गराउँदै यो प्रदेशको नाम कोशी खारेजीको आन्दोलनमा अझ हामी सशक्त भएर जस्तोसुकै बलिदान दिनुपर्ने भए तापनि दिन पछि नहट्ने कुरा यहाँ अवगत गराउँदै सम्पूर्ण पहिचानवादी नेताहरूलाई फेरि पनि पहिचानवादी सलाम टक्राउँदै सङ्घीय अभिवादन भन्दै म आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय पहिचान, जय लिम्बुवान।
धन्यवाद छ। यसरी नै आफ्नो विरोध मन्तव्य राखिदिनु हुन म जसपा झापा जिल्लाको तर्फबाट र किराँत राई आयोखाको तर्फबाट जसपा झापा जिल्ला अध्यक्ष र किराँत राई आयोखाका सल्लाहकार आदरणीय नेता समर राईज्यूलाई म मञ्चमा निम्त्याउँदछु।
धन्यवाद कार्यक्रम सञ्चालक, प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्घर्ष समितिका सचिव एवं किराँत याक्थुङ चोङलोङ झापा जिल्लाका अध्यक्ष र मिडियाकर्मी पहिचानवादी योद्धा श्री शेषयाङ फ्याकज्यू, आज यो मुक्ति चोकमा फागुन 17 गते कोशी नाम राखिएको थियो 2 वर्ष अगाडि। त्यसका विरोधमा 2 वर्ष पुगेको विरोधमा यो कालो दिनको विरोधमा यहाँ चाहिँ आज यो प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समितिको आयोजनामा यो कार्यक्रम भइरहेको छ। यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष श्री पाण्डवलाल चौधरीज्यू, 42 घटकका जातीय संस्था, पहिचानवादी संस्थाहरू र पार्टीका सम्बद्ध नेता तथा कार्यकर्ता मित्रहरू, पत्रकार मिडिया कर्मीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई किराँत राईका झापा जिल्लाको तर्फबाट, जनता समाजवादी पार्टीको तर्फबाट स्वीकार्नुहोस्। अभिवादन, नमस्कार, सेवा सेवा रे। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले नारामा सिटी सेन्टरदेखि लिएर हामीले अदुवा खोलासम्म हामीले परिक्रमा गऱ्यौँ। त्यहाँ नाराहरू हामीले लगाएका छौँ। यो कोशी प्रदेश हामी मान्दैनौँ, यो कोशी प्रदेश मान्दैनौँ।
यसको विरुद्धमा हामीले विगत 2 वर्षदेखि निरन्तर सङ्घर्ष गर्दै आइरहेका छौँ। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लुटतन्त्र मच्याउने यो पहिचान विरोधीहरूले आजभन्दा 2 वर्ष अगाडि फागुन 17 गते छापामार शैलीमा यो कोशी नाम राखेर ठुलो गद्दार गरेका छन्, ठुलो अपराध गरेका छन्। ती अपराधीहरूलाई 82 प्लस 3 जना अपराधीहरूलाई हामीले अब यो नेपाली भूमिमा हामीले उनीहरूलाई ठुलो कारवाही गर्नेवाला छौँ। उनीहरू नाङ्गिँदै गएका छन्, हरेक दृष्टिकोणले हरेक क्षेत्रले तिनीहरू असफल हुँदै गइरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 2000 म यससँगै म पहिचानसँग जोडिएका मुकुन्दम पार्टीबाट हामी सम्पूर्ण धर्मावलम्बीहरूको आस्थाको केन्द्र, त्यहाँ पनि त्यहाँ राज्य सत्ताले ठुलो दमन गरेको छ। ती दमनमा परेका हाम्रा घाइते योद्धाहरूको शीघ्र शीघ्र स्वास्थ्यको कामना गर्दछु। त्यसै गरी कोशी खारेजीको आन्दोलनमा जीवन शहादत प्राप्त गर्नुहुने पदमबहादुर लिम्बू लाजाङप्रति हामी श्रद्धा सुमन अर्पण गर्दै यो आन्दोलनलाई राज्यले खेलाची नसोचोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजभन्दा 450 वर्ष अगाडि फ्रान्समा कृषि क्रान्ति भएको थियो। त्यहाँको राजा चारको टाउको काटेर निरङ्कुश सामन्ती राजतन्त्र, भ्रष्ट राजतन्त्र राजाको जारको टाउको काटेर सडकमा फुटबल नखेलेको भए फ्रान्स अहिले समृद्धि हुनु थिएन। अहिले फ्रान्स भनेको अहिले विश्वकै सबैभन्दा लोकतान्त्रिक मुलुक र विकसित मुलुकमा रूपान्तरण भएको छ। यसैले राजा त छैन अहिले, तर यो 2064 पछिका जुन सत्तामा पुगेका लुटतन्त्र मचाउने यो जुन एउटा भ्रष्ट घातकहरू छन्, तिनीहरूले यहाँनिर हामीलाई खेलाइरहेको छ। त्यो उनीहरूकै लागि अभिशाप भइरहेको छ, उनीहरूकै लागि ठुलो खाँडो भइरहेको छ। हाम्रो पहिचानवादीहरू हामी एकरूपता भएर हामी अगाडि बढिरहेका छौँ। खुसीको कुरा, मुकुमलम संरक्षण समिति, नो केबलकार समिति प्लस प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समितिहरू एकजुट भएर हामी आन्दोलनको आँधीबेहरी ल्याउँदैछौँ। अब यो चैत 10 गते हामीले समय सीमा तोकेका छौँ। 82 जना सांसदहरू र 3 जना 82 प्लस 3 जना ती सांसदहरूले चैत 10 गतेभित्रमा हाम्रो यथोचित मागलाई, न्यायोचित मागलाई, कानुन सम्मत मागलाई सम्बोधन गरेन भने तिनीहरूलाई ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। अब नेपालमा अन्तिम युद्ध हुन सक्ने सम्भावना छ, त्यो चाहिँ यो प्रदेश नम्बर 1बाट हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी झापा जिल्लावासीहरू नेपालको हरेक आन्दोलनमा, हरेक क्रान्तिमा झापा जिल्लाबाट क्रान्तिको सुरुवात भएको छ। चाहे त्यो पञ्चायतलाई समाप्त गर्ने आन्दोलन होस्, चाहे राजालाई समाप्त गर्ने आन्दोलन होस्। अब दुःखको साथ भन्नुपर्छ, अहिले राज्य सत्तामा हाम्रो झापा जिल्लाकै क्षेत्र नम्बर 5बाट जितेका प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। त्यसै गरी यही बिर्तामोड क्षेत्रबाट जितेर जानुभएका अथवा उहाँलाई मनोनयन गरेर लगिएका यहाँ सभामुख हुनुहुन्छ, उपसभामुखहरू हुनुहुन्छ, यहाँ थुप्रै नेताहरू हुनुहुन्छ। हामी आन्दोलित भइराख्दाखेरि उनीहरू आँखा चिम्लेर कान थुनेर बस्नुभएको छ। ती कना र ती अन्धहरूलाई हामी अब ठिक गर्छौँ र आउने दिनमा ती सबै अन्धा र कनाहरूलाई हामीले ठिक गर्दै हामीले आफ्नो पहिचानलाई स्थापित गर्छौँ। म आजको दिनमा यो सम्पूर्ण पहिचान प्रेमीहरू, रुटिन परिवर्तनको लागि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पहिचानवादीहरू एकजुट भएर, अझ गोलबन्द भएर, अझ एकताबद्ध भएर, अझ ऊर्जावान भएर हामीले आउने दिनमा अरू क्रान्ति गर्नुपर्ने हुन्छ। सबै आजको दिनमा सबैलाई यही कुरा प्रेरित गरून् भन्ने आफ्नो मन्तव्य राख्दै म यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै हाम्रो आन्दोलन निरन्तर अगाडि बढिरहने प्रतिबद्धताका साथ मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। जय पहिचान। धन्यवाद।